नमस्कार सबैलाई। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा यही जुलाई 27 गते अमेरिकाको न्युयोर्कमा र त्यसै गरी अगस्त 3 मा अमेरिकाको डिसीमा र त्यसै गरी अगस्त 9 मा अमेरिकाको न्युयोर्कमा एउटा बृहत कार्यक्रम हुँदैछ। त्यसै गरी 10 देखि 15 भित्र तपाईको अगस्त 10 देखि 15 अगस्त भित्र हामी अमेरिकाको टेक्ससमा आउँदैछौँ र तपाईहरुसँग साक्षात्कार कार्यक्रम गर्नेछौँ। टेक्ससमा अघिल्लो पटक आउँदै गर्दा हामीले त्यहाँ रहेका नेपालीहरूको साह्रै दुःख पीडा थियो, किनकि त्यहाँ एउटा काउन्सिलर अफिस थिएन। त्यो काउन्सिलर अफिस नभएका कारणले हामीले त्यसको आवाजलाई बुलन्द गर्यौँ, संसदमा उठायौँ र स्वयं माननीय परराष्ट्र मन्त्रीसँग यो विषयवस्तु लिएर राख्यौँ। र काउन्सिलिङ अफिस नभएको कारणले गर्दा उहाँहरू झन्डै 4500 किलोमिटर टाढाबाट, झन्डै 2100 किलोमिटर, 2700 किलोमिटर टाढाबाट डिसी आउनुपर्छ र डिसी आउँदाखेरि दुःख पाइरहेका छन्। त्यो भएको हुनाले उहाँले बाचा पनि गर्नुभएको छ र त्यहाँ एउटा सानो दुईजना जति कर्मचारी राखेर टेक्ससमा एउटा अफिस खोलिदिएपछि त्यहाँ रहेका झन्डै झन्डै 4 लाख मान्छेले दुःख पाउँदैनथे भनेर हामी प्रस्ताव दिएर आएका छौँ। यसमा मन्त्रीज्यू पनि पोजिटिभ हुनुभएको छ। म अलिकति पढेर सुनाउँछु। माननीय मन्त्री डाक्टर आरजु राणाज्यू, परराष्ट्र मन्त्रालय, सिंहदरबार, काठमाडौँ, विषय काउन्सिलर कार्यालय व्यवस्थापनका सम्बन्धमा उपरोक्त विषयमा हाल अमेरिकामा रहेका नेपालीहरू करिब 7 लाख जति बसोबास गर्दछन्। त्यसमा पनि क्यालिफोर्नियामा मात्रै क्यालिफोर्निया, कोलोराडो र टेक्सस गरेर 4 लाख बसोबास गर्दछन्। हाम्रो नेपाली राजदूतावास वासिङटन डिसीसम्म अवस्थित छ। नेपाली दूतावासदेखि क्यालिफोर्नियासम्म 4525 किलोमिटर र डालससम्म 2140 किलोमिटर लामो दूरी रहेको छ। त्यहाँ बसोबास गर्ने नेपालीहरूले हरेक कागजी काम कारबाहीका लागि दुःख खेपिरहेको अवस्था छ। यो समस्या समाधान गरी टेक्ससमा एउटा थप काउन्सिलर कार्यालय व्यवस्थापन गर्नका लागि माननीय मन्त्रीज्यू मार्फत आवश्यक पहल गरिदिन हुन माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्ञानबहादुर शाही, प्रमुख सचेतक, राष्ट्रिय प्रजातन्त्र पार्टी। म यो हजुरलाई उपलब्ध गराएँ।
माननीय शाहीजी, तपाईँको यो पत्रको लागि र तपाईँले मलाई सेयर गर्नुभएको इन्फर्मेसनको लागि धेरै धन्यवाद। तर तपाईँ चाहिँ अब प्रत्यक्ष गएर आउनु भएको रहेछ। यहाँले भन्नुभएको जस्तो एउटा अब टेक्सस या क्यालिफोर्निया यो एरियामा चाहिँ एउटा हामी चाँडै नै खोल्छौँ होला र तपाईँले चाहिँ टेक्ससमै जोड दिनुभएको कुरा पनि म कर्मचारी साथीहरूलाई भन्छु र यत्रो समय लिएर यहाँ आइदिनु भएर मलाई सबै एक्सप्लेन गरिदिनु भएकोमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
त्यो बाचा अन्तर्गत बसेर काउन्सिलर अफिस अहिले टेक्ससमा खुलेको छ र त्यहाँबाट नेपालीहरूलाई डिसी न्युयोर्क जानुपर्ने समस्या अब हट्दै पनि छ। त्यो भएको हुनाले अहिले हाम्रो त्यसै गरी हामी सन फ्रान्सिस्कोमा चाहिँ 6 अगस्तदेखि 9 अगस्तभित्र हामी सन फ्रान्सिस्को, लस एन्जलसतिर पनि आउनेछौँ र तपाईँहरूसँग साक्षात्कार हुनेछ, तपाईँहरूसँग भेटघाट हुनेछ र अगस्त 9 मा न्युयोर्कमा चाहिँ बृहत कार्यक्रम हुँदैछ। तपाईँ सबैलाई उपस्थितका लागि चाहिँ हामी।